यो भएपछि उडेको टाइपको देखिन्छ नि त। Everyone, welcome back to my another vlog. I fine, हजुर सन्चै नै हुनुहुन्छ होला र म पनि सन्चै नै छु। अनि जस्ट अहिले चाहिँ बेलुकाको 5 बज्नलाई 5 मिनट बाँकी छ होइन। जस्ट अनि अहिले हिजो चाहिँ बनाएको मैले यस्तो यहाँनिर थियो, क्लिन गरेको चाहिँ जस्ट क्लिन गरेको कुखुराले पनि पुरै खोस्रिदिएछ। के भन्ने यार, के भन्नु क्या, पानी लाएर पुरै छ्याप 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 हानेको भए चाहिँ अलिकति मिल्थ्यो होला। पानी फेरि उता धारा छ, पाइप अलिक पुग्दैन यहाँ भनेर मैले ल्याइनँ पनि, केही छैन। अनि आज चाहिँ नेक्स्ट डे नेक्स्ट भ्लग, आज चाहिँ नयाँ भ्लगको यसो होइन। जस्ट म चाहिँ घुम्न गर्न जाँदैछु इभिनिङ राइड, जस्ट होइन इभिनिङ राइड मात्र इभिनिङ राइड हुनेवाला छ। अनि केटाहरू चाहिँ आज पनि खेल्छ होला यहाँ भलिबल सायद। अनि सनसेट भयो हुन लागिसकेको छ। डेली एउटा भिडियो त पोस्ट गर्नु पऱ्यो नि जसरी भए पनि होइन। अनि चट्ट पाराले केटाहरू चाहिँ यहाँनिर हिजो पनि भलिबल खेल्दै थियो भने आज पनि खेल्दैछ। अनि हिजो हामीले चाहिँ यहाँनिर झिक्राहरूलाई फोहोरहरूलाई डढाएको, अझै छ हौ फोहोरहरू। राति पुरै राति नै परेको हिजो भिडियो बनाउँदा बनाउँदा। यहाँ नि काण्ड गरिरहेछ कुखुराले। र हिजो भिडियो बनाउँदा बनाउँदै रात पनि परिहाल्यो, त्यसैले गर्दाखेरि हो यहाँ राम्रोसँगले देखिएन होइन। सफा चाहिँ गरेको पुरै घाट झाडी साडी सबै फाटेको फाडिदिएको। अब यो राम्रोसँगले त मिलिरहेछ भनौँ न, सफै छ भनौँ। ल त अहिले चाहिँ म जानेवाला छु मन्दिर, जस्ट टेम्पल जानेवाला छु, एक दुईवटा यसो फोटोसोटो सुट गर्नको लागि है। के कस्तो हुन्छ हेर्नु होला चट्ट पाराले। सो अलराइट गाइस, फाइनली म चाहिँ आइसकेको छु पुल है, पुलमा आइसकेको छु। अनि सनसेटको नजारा चाहिँ यस्तो छ कि पुरै घाम चाहिँ डुबिसकेको छ, डुब्नलाई केही मिनट्सहरू बाँकी छ, त्यसरी घाम डुबिहाल्छ मस्तले। ल त जाउँ सरासरी एकैचोटि उतै गएर भेटौँ, बाई। ल त ए सारा कहाँ कहाँ पुग्छ है। मुर्कुचीको बोर्ड यहाँ देखिन सक्नुहुन्छ है त, मुर्कुचीको बोर्डमा आइसकेँ। जस्तो अहिले चाहिँ तोरी सोरी पनि पुरै काटिसकेको छ क्या। अस्ति नै पुरै पयाल हुँदाखेरि क्या दामी भाइब्स आउँथ्यो, भ्यू पनि आउँथ्यो राम्रै भनौँ न, क्यामेरामा कैद हुन्थ्यो। ल त यस्तै छ, भेटौँ यतै गएर। गाई अहिले चाहिँ आइसकेँ मन्दिर है, मन्दिर चाहिँ बन्द रहेछ, त्यो पनि केही छैन। बाहर चाहिँ नजारा लेंगे। ओए अगाडिको ब्रेक युज भयो क्या, जस्ट होइन पछाडिको ब्रेक युज गर्नुपर्छ नि त गाइस होइन। है त आइसक्यो भनौँ न। एक दुईवटा रिलहरू पनि बनाउनु पर्ने हुन्छ। कस्तो अप्ठ्यारो हो क्या यार फोन बोक्न पनि। एक दुईवटा रिल प्लस फोटोसोटो सुट गर्नेछु, तर स्क्रिनसट लिनेछु क्या म चाहिँ फोनबाट। यहाँ ट्राइपोड हुनेछ, ट्राइपोडबाटै फोटोसोटो भिडियो सिडियो हुन्छ। अहिले त फाइनली मन्दिरको दर्शन लिने त टक्क हेर्न सक्नुहुन्छ। शिवलिङ्ग भित्र चाहिँ यस्तो दामी छ र बाहिर पनि पिक्चरहरू देख्न सक्नुहुन्छ है त। अनि म चाहिँ भिडियो चाहिँ जस्ट यहाँबाट गर्नेवाला छु, यहाँनिर राखेर यो ट्राइपोडलाई भिडियो गर्ने भन्नाले अब त्यो अब म होइन पुरै स्पाइडरम्यान जस्तो माथि उडेको टाइपको होइन फोटो हुनेवाला छ। जुन कि हामीले पहिला पहिला हामीले हेर्थ्यौँ कि कार्टुनहरूमा त्यो जादु भनेर कि या के भनेर त्यो एउटा झाडुमा उडेर हिँड्ने हुन्थ्यो नि, हो त्यस्तै खालको फोटो लिनेवाला छु। जस्ट भिडियो लिन्छु तर त्यसलाई म रोकेर स्क्रिनसट लिन्छु कि, किनकि मैले फोटो खिच्नको लागि सेकेन्डहरू चाहिन्छ, सेकेन्ड चाहिन्छ, त्यहाँ 3-4 सेकेन्ड आउँछ। म जाँदा जाँदै हुन्छ नि त अलिकति कन्फ्युजन हुन्छ, त्यसरी गर्दाखेरि हो। जस्ट म चाहिँ स्क्रिनसटै लिनेवाला छु। ल त गाइज, जस्ट म चाहिँ झाडुको ठाउँमा चाहिँ म यसलाई चाहिँ बनाउनेवाला छु झाडु टाइपको होइन। जस्ट उफ्रिने त कस्तो हुन्छ, ओइ झऱ्यो यार, भिडियो बनाउने त कस्तो हुँदो रहेछ है। भिडियो भन्दा पनि फोटो लिन्छु क्या म यसको स्क्रिनसट जस्ट देख्न सक्नुहुन्छ। अब यसलाई हामीले यस्तै लाउनु पर्ने हुन्छ, थम्बनेलमा पनि म यही राख्छु। अब यसलाई चाहिँ यस्तै उफ्रिनु पर्ने हुन्छ क्या हामीले, अलिक नजिक भयो क्या अरे, यस्तो गरेर टक्क यो हुन्छ क्या। यो भएपछि उडेको टाइपको देखिन्छ नि त। ल त कसरी हो यार, पुच्छर टाइपको। यो चाहिँ जस्ट झाडु है त यो चाहिँ गाइस होइन, भनिसकेँ दुई तिनचोटि एउटा कुरा। यसकै लागि खासमा आएको म भिडियो चाहिँ आज बनाउनको लागि। अनि रिलहरू पनि लिनेवाला छु साइकलको, के कस्तो हुन्छ है। भयो होला लाग्छ मलाई। अब अगाडिबाट लिउँ एक दुईवटा सर्ट टक्क सर। ल त धेरै होइन, धेरै अनि भिडियो बनाउनु हुँदैन, ए फोटो लिनु हुँदैन क्या, स्क्रिनसट, किनकि मोबाइल स्टोरेज फुल हुनसक्छ। त्यही भएर चट्ट पाराले साइकल चाहिँ यहाँ छ। सनलाइट पनि गइसक्यो क्या, त्यसैले क्यामेरा क्वालिटी घट्ने चान्सेस धेरै छ। त्यही भएर हामी साइकलको एक दुईवटा सिनेमेटिक लिइदिउँ अनि हामी भ्लगमा हालिदिउँ सिनेमेटिकलाई। ल रिल पनि बनाउनेवाला छु सिनेमेटिकबाटै होइन, के कस्तो हुन्छ हेर्नु होला कृपया। ल भेटौँ हामी सिनेमेटिकमा। फाइनल गाइस, पाँच छवटा सुट क्लिप लिइसकेँ होइन, पाँच छवटा क्लिप चाहिँ लिइसकेँ मैले। जस्ट सिनेमेटिक यस्तै छ, हेर्नु होला। अनि जस्ट मैले चाहिँ घन्टी पनि बजाउनु बिर्सेछ, जस्ट बजाइदिनु न घन्टी होइन, के छ र घन्टी बजाउँदैमा हाम्रो एनर्जी पुरै त लस हुँदैन, त्यही पनि होइन। ल त एकदम बबाल एक्सी बनाइदिएको छु क्या यसलाई चाहिँ मैले, या सर टाइपको छ क्या होइन, एक्सी, यसलाई चाहिँ भन्छ एक्सी बाइक है त। ल गाइज, ल त गाइज, अब हामी एकैचोटि उतै गाउँमै गएर भेटौँ घरतिर है, किनकि केटाहरूले भलिबलको प्र्याक्टिस चाहिँ एकदम बहुत तरिकाले गरिरहेछ। त्यही त्यहाँ गएर हामीले एक दुईवटा क्लिप देखाउनु पर्ने हुन्छ। केटाहरू खेल्दै होला सायद लाग्छ मलाई, अब खेल्दै रहेछ भने त देखाइहाल्छु, खेल्दै रहेन रहेछ भने त केही छैन। ल त भेटौँ उतै गएर हामी घरतिर गएर, बाई। केटाहरू चाहिँ गाइज देख्न सक्नुहुन्छ बल खेल्दै रहेछ जम्मा दुईजना केटाहरू। यार के गरे केटा हो, जम्मा दुईजना छ यार। प्याक प्याक प्र्याक्टिस अरे क्या केटाहरूको। फेरि कहिलेको यो पर्फर्मेन्स चाहिँ कहिले हो? राम राम, एक वर्ष भाइ, अस्ति फागुन 11 गतेको। कस्तो 9-10? ल दाइ, हामी चाहिँ एक दिन यो डाँडामा चाहिँ जानुपर्ने हुन्छ क्या, मस्त भिजिट गर्दै होइन, भ्लग गर्दै एकदम बबाल तरिकाले जाने हो केटा। लिङलिङ डाँडा क्या, एक दिन जान्छु जान्छु भन्दा भन्दै मरिन्छ होला, थाहा छैन है कुन दिन गइन्छ। जान चाहिँ जाने हो, जस्ट यो डाँडा गएर एकदम बबाल तरिकाले नुडल्स सुडल्स लिएर हुन्छ या के गरी हुन्छ, हामी गएर पार्टी हान्ने टाइपले जाने हो क्या। भेज हो नि त हामी, भेजको लागि छुट्टै आइटम बोकेर जानुपर्ने हुन्छ। के कस्तो हुन्छ हेरौँला नेक्स्ट डेजहरूमा, अगाडिको दिनहरूमा होइन। ल त गाइस, यति नै भन्नु छ कि आजको भिडियो चाहिँ कस्तो लाग्यो, राम्रो लाग्यो लाइक एन्ड सब्सक्राइब गर्न नभुल्नु होला। केटाहरू बल खेल्दैछ। ल त म चाहिँ बाई भन्न चाहेँ। आजको भिडियो हजुरलाई कस्तो लाग्यो, राम्रो लाग्यो लाइक एन्ड सब्सक्राइब गर्न नभुल्नु होला। Thanks for watching my videos. Next भ्लगमा भेटौँ, बाई।